राइट, आजको यो भिडियो चाहिँ केसी मर्डक भर्सेस युनोसुके मिनामी। यो फाइट चाहिँ मैले किन ल्याएको भने अब यो फाइटको चाहिँ म फुल एनालाइसिस अब रिभ्यू गर्छु अनि बेसिकली अल थ्री राउन्ड्स, अनि तपाईँहरूलाई चाहिँ अब केसी मर्डकको गेम चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ यो भिडियो हेरेपछि। So let's do it. यो चाहिँ अब Road to UFC bantamweight day वानको फाइट, 20th May 2026मा भएको game. Tale of the tape चाहिँ यस्तो छ। अब युनोसुके मिनामीको एज 25, केसी मर्डकको एज पनि 25। मिनामीको हाइट चाहिँ 5 feet 5.5 inches, त्यस्तै केसिपको चाहिँ 5'4.5 भनेपछि मिनामीलाई चाहिँ 1 इन्चको एडभान्टेज छ। मिनामीको वेट चाहिँ हो 135.5 pounds, त्यो भनेको अराउन्ड 61 kg हुन आउँछ। त्यसपछि केसिप मर्डकको पनि वेट 135 pound भनेपछि 61 केजीकै हाराहारीमा छ भनेपछि आइडेन्टिकल नै छ उनीहरूको वेट प्रिटी मच। रिच दुवैजनाको 65 इन्चेस। यो फाइट हुँदा चाहिँ मिनामीको रेकर्ड चाहिँ 6 win, 1 no contest अनि जिरो लस, अनि केसिप मर्डकको चाहिँ अब सातवटा विन, जिरो लसेस। यो फाइट हुँदा चाहिँ केसी मर्डकले चाहिँ थर्ड राउन्डमा चाहिँ टिकेओको आधारमा जित्छु भनेर उसले चाहिँ प्रिडिक्सन गरेको थियो। गेमको सुरुमै देख्न सक्नुहुन्छ, मिनामीले चाहिँ दामी 1-2 ल्यान्ड गर्यो। केसिप मर्डकले चाहिँ लेभल चेन्ज गरेर फर्स्ट टेक डाउन गर्न खोज्दा चाहिँ मिनामीले चाहिँ राम्रो टेक डाउन डिफेन्स गर्यो यो बेला, अनि एकदमै दामी 1-2 पन्च हानेर केसिपलाई चाहिँ ग्राउन्डमा पनि ढाल्यो। मर्डक नकडाउन भयो भने मिनामीले चाहिँ यसलाई क्यापिटलाइज गर्न सकेन, त्यसको चाहिँ फलोअपहरू राम्रोले दिन सकेन। केसिपको टेकडाउन अटेम्पलाई मिनामीले दामी स्प्रलिङ गरेर टेकडाउन डिफेन्स गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा। स्प्रलिङ भनेको चाहिँ यसलाई भनिन्छ है, जुन चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि अपोनेन्टको माथि अडेस लाएर खुट्टालाई चाहिँ बाहिरपट्टि राखेर त्यो टेकडाउन डिफेन्सलाई चाहिँ स्प्रलिङ भन्छ। मिनामीले लेफ्ट ज्याब हान्दाखेरि चाहिँ लेभल चेन्ज गरेर मर्डकले चाहिँ उसलाई चाहिँ लेफ्ट लेग समातेर फर्स्ट सक्सेसफुल टेक डाउन गर्यो यो बेला चाहिँ। लेभल चेन्ज भनेको चाहिँ हल्का तल झुकेर अपोनेन्टलाई झुक्काएर टेक डाउन या बडी सटको अपर्च्युनिटी क्रिएट गर्नुलाई चाहिँ लेभल चेन्ज भनिन्छ। त्यसपछि मर्डकले मिनामीलाई बिस्तारै घिसार्दै केजको कुनातिर लग्यो। मिनामीको अब ग्राउन्ड गेम नराम्रो भएर हो कि आएर उसँग क्लु नभएर उसले चाहिँ यो बेला चाहिँ फुल गार्ड गर्नुपर्ने थियो। त्यो आफ्नो दुईवटा खुट्टाले चाहिँ केसी मर्डकलाई चाहिँ माथिबाट ऱ्याप गर्नुपर्ने थियो, त्यो चाहिँ उसले गरेको देखिन्न यो भिडियोमा। मिनामी फुत्किन खोज्दै थियो, तर केसी मर्डकले फेरि उसलाई अर्को साइडतिर पछार्यो। यति बेला चाहिँ केसीले राम्रो अन्डरहुक कन्ट्रोल गरिरहेको थियो। अन्डरहुक भनेको चाहिँ अब अपोनेन्टको हातको तलपट्टि आफ्नो हात लगेर अपोनेन्टलाई कन्ट्रोल गर्नेलाई चाहिँ अब अन्डरहुक भनिन्छ। अन्डरहुक गर्दाखेरि चाहिँ अपोनेन्टलाई कन्ट्रोल गर्नलाई एकदमै सजिलो हुन्छ। झन्डै झन्डै 1.5 मिनट बाँकी हुँदाखेरि मिनामी चाहिँ उठेर फुत्किन खोज्दै थियो, तर केसिपले चाहिँ लेग समातेर उसलाई फेरि पछार्यो। त्यो फर्स्ट टेक डाउनदेखि नै केसिप मर्डकले चाहिँ एकदमै दामी रेस्लिङ देखाइरहेको थियो। फुल कन्ट्रोल, मिनामीलाई कुनै चान्स नै नदिकन अब उचालेर पछार्दै अथवा त्यो अन्डर हुक गर्दै, त्यसपछि स्विप गर्दै एकदमै राम्रो कन्ट्रोल देखाइरहेको थियो यति बेलासम्म। 1 मिनट बाँकी हुँदाखेरि चाहिँ मर्डकले फेरि फुल माउन्ट गर्यो मिनामीमाथि। मिनामीको लेफ्ट आर्मलाई चाहिँ केसिपले चाहिँ राइट ह्यान्डले कन्ट्रोल गर्दै दामी लेफ्ट हुकहरू ल्यान्ड गर्दै थियो। यति बेला चाहिँ मिनामी होपलेसै भइसकेको थियो। त्यो रिस्ट कन्ट्रोल चाहिँ एकदमै प्रोफेसनल, एकदमै बवाल दामी तरिकाले गरिरहेको थियो मर्डकले। मिनामीले त्यति धेरै ड्यामेज गर्न नसके पनि केसिपले चाहिँ फुल त्यो फर्स्ट टेक डाउन पछि फुल कन्ट्रोल गरेर बिस्तारै ब्रेकडाउन गर्न थालिसकेको थियो। फर्स्ट राउन्ड सिद्धिएपछि दुईजना उठ्दाखेरि चाहिँ मिनामी पनि त्यस्तो हेभी ब्रिदिङ गरिरहेको चाहिँ मैले देखिनँ। दुवैजना फ्रेस नै थियो यति बेलासम्म पनि। जापानिज कोचहरूले चाहिँ अब फिक्स यो ब्रिदिङ, अहिलेसम्म केही बिग्रेको छैन, we still have a chance भनेर इन्करेज गर्दै थियो मिनामीलाई। केसिपको कोचले चाहिँ तैँले लेफ्ट लेग हान्ने बित्तिकै मिनामीले चाहिँ काउन्टर हान्छ, त्यही भएर फेक किक हान, त्यसपछि लेभल चेन्ज गरेर त्यसलाई चाहिँ टेक डाउन गर भन्ने सल्लाह दिइरहेको थियो यो फर्स्ट राउन्डको अन्त्यतिर। सेकेन्ड राउन्डको सुरुवातमै दामी 1-2 पन्च फाल्यो मिनामीले, त्यसपछि अप्परकट पनि ट्राई गर्यो अनि मिनामीले चाहिँ ज्याबहरूमा वर्क गर्न थाल्यो। उसले चाहिँ ज्याबहरू फाल्दै थियो अनि केसिपले चाहिँ कोचहरूको सल्लाह अनुसार चाहिँ यो लेग किक हानेको देख्न सक्नुहुन्छ तपाईँहरूले। फुल पावर नभए पनि एकदमै फेक किक टाइपको। अनि केसिपको कोचले भनेअनुसार जब त्यो मर्डकले चाहिँ लेग किक हान्छ नि, त्यो बेला मिनामीको दामी काउन्टर आइहाल्यो ठ्याक्कै। एकदमै दामी एनालाइसिस गरेर केसिपलाई चाहिँ राम्रो सल्लाह दिएको देखिन्छ है। यति बेलासम्म गेम चाहिँ स्ट्यान्डअपमै भइरहेको थियो यो सेकेन्ड राउन्डमा, जुन चाहिँ फर्स्ट 30 सेकेन्ड। यति बेला चाहिँ मिनामीले चाहिँ राम्रो ड्यामेज गरेको देखिन्छ केसिपमाथि। केसिपले पनि धेरै लेग किकहरू ट्राई गरेको देखिन्छ, बडी किक, त्यसपछि लेग किक। उसले चाहिँ सबै हुन्छ नि एकदमै फेक टाइपको उसलाई चाहिँ ल्योर गर्नलाई काउन्टर पर्खिरहेको देखिन्छ यो बेलासम्म। तपाईँहरूले यो क्लिपमा देख्न सक्नुहुन्छ कि केसिप मर्डकले चाहिँ अब टेक डाउन गर्न खोजेर लेफ्ट हुक हानिरहेको थियो भनेपछि फाइट आइक्यू पनि राम्रै देखाएर छ केसिप मर्डकले। तर अघि मैले भने जस्तै मिनामीको स्ट्यान्डअप गेम चाहिँ एकदमै राम्रो छ। केसिप मर्डकको स्ट्यान्डअप गेममा चाहिँ चान्सै थिएन अनि राम्रो स्ट्यान्डअप गेम देखाएर सबै टेक डाउन डिफेन्स पनि गर्दै थिए यति बेलासम्म पनि।
तर फर्स्ट राउन्डको 1 मिनट एन्ड 10 सेकेन्ड्समा राइट ह्यान्ड हानुला जसरी दामी लेभल चेन्ज गरेर ठ्याक्कै मिनामीलाई चाहिँ उसले चाहिँ खुट्टा समात्यो। त्यसपछि केजको कुनामा अन्डर हुक गर्दै लेफ्ट लेगलाई चाहिँ स्विप गरेर दामी टेकडाउन गर्यो मर्डकले। त्यो टेकडाउन गर्ने बेला चाहिँ मिनामीले चाहिँ केजमा समातेको भएर रेफ्रीले सिधै एक पोइन्ट चाहिँ डिडक्ट गरिदियो मिनामीको। पहिले हारिरहेको थियो यति बेलासम्म, त्यसपछि 1 पोइन्ट डिडक्ट हुँदाखेरि चाहिँ मर्डकले चाहिँ सिधै फर्स्ट राउन्ड र सेकेन्ड राउन्डमा चाहिँ फुल डोमिनेट गरिरहेको थियो। त्यसपछि सेकेन्ड राउन्डको 1 मिनट 33 सेकेन्डमा चाहिँ दामी ब्याक कन्ट्रोल गरेको देखिन्छ मर्डकले। केसिपको यो गेम हेर्दाखेरि चाहिँ एकदमै पेसेन्ट फाइटर देखिन्छ, एकदमै फुल कन्ट्रोल गरेर भन्छ नि तपाईँको body goes where the head goes, त्यही अनुसार हेड कन्ट्रोल, त्यसपछि रिस्ट कन्ट्रोल, अनि त्यसपछि बडी कन्ट्रोल, त्यो सब चाहिँ एकदमै राम्रो गेम छ केसिप मर्डकको। मिनामीले केजलाई युज गरेर मर्डकलाई फ्लिप गर्न खोज्छ, तर कुनै सफलता हासिल हुँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि केसिप चाहिँ अब पछाडिबाट फुल कन्ट्रोल गर्दैछ। मिनामीको राइट रिस्टलाई लेफ्ट ह्यान्डले कन्ट्रोल गरेर राइट हुकहरू हान्न थाल्छ केसिपले। अब मर्डकको रेस्लिङ गेम अति दामी हो कि मिनामीको अब रेस्लिङ एकदमै खतम हो, त्यो चाहिँ अब भन्न चाहिँ म अहिले सक्दिनँ, किनभने मिनामीको अरू रेस्लिङ म्याचहरू मैले अथवा ग्राउन्ड गेमहरू मैले देखेको छैन। तर यो क्लिपहरू तपाईँले यति बेला हेर्दाखेरि चाहिँ मर्डकले चाहिँ फुल कन्ट्रोल गरेको देखिन्छ अनि मिनामी चाहिँ एकदमै अब हेल्पलेस अनि ग्राउन्ड गेममा चाहिँ युजलेसै जस्तो देखिरहेको छ अहिले चाहिँ। यति बेला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि मिनामीको राइट रिस्टलाई राइट ह्यान्डले कन्ट्रोल गरेर केसिपले चाहिँ लेफ्ट हुकहरू हान्न थाल्छ, ह्यामर फिस्टहरू हान्न थाल्छ। ड्यामेजहरू राम्रो गर्दै थियो यति बेला चाहिँ केसिपले। तपाईँहरूले देख्नुभयो कि मिनामीलाई कस्तो सजिलै फ्लिप गरेर एउटा अनट्रेन्ड रेस्लरलाई पिटेको जसरी मजाले ग्राउन्ड एन्ड पाउन्ड गर्दैछ मर्डकले। अब 6-0को रेकर्ड भएको मिनामीलाई चाहिँ कसरी हार्ने भन्ने थाहै थिएन। फर्स्ट टाइम कसैले चाहिँ डिप वाटरमा लगेर चाहिँ उसलाई डुबाउँदै थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि केसिपले चाहिँ मिनामीको लेफ्ट लेगलाई आफ्नो लेफ्ट लेगले लक गरेर कन्ट्रोल गर्दै दामी लेफ्ट ह्यान्डले चाहिँ ग्राउन्ड एन्ड पाउन्ड गर्दै थिए। यति बेला केसिपको त्यो लेफ्ट ह्यान्ड चाहिँ त्यो च्यापुको तल भएको भए रियर नेकेड चोकले जित्ने चान्स धेरै थियो। रियर नेकेड चोक हुनेवाला थियो, तर त्यसबाट उम्किने बित्तिकै केसिपले फेरि त्यो रिस्ट कन्ट्रोलमै जान थाल्यो। यति बेला त्यो आर्म ट्र्याप गरेर दामी ग्राउन्ड एन्ड पाउन्ड गरिरहेको देखिन्छ केसिपले। धेरै एल्बोहरू पनि ल्यान्ड भयो। त्यसपछि ग्राउन्ड एन्ड पाउन्ड गर्दाखेरि चाहिँ रेफ्रीले चाहिँ एकदमै नजिकबाट हेरिरहेको थियो, किनभने यो फाइट कुनै पनि बेला स्टप हुनेवाला थियो। केसिपले चाहिँ लेफ्ट एन्ड राइट धेरै पन्चहरू ल्यान्ड गरिरहेको थियो। रेफ्रीले एकदमै धेरै क्लोज वाच दिइरहेको थियो। Minami was saved by the bell. Job second राउन्डको and भयो नि, तपाईँहरूले मिनामीको अनुहारमा देख्न सक्नुहुन्छ कि he just wanted this fight to be over. मिनामीमा कुनै एनर्जी पनि थिएन, कुनै मोटिभेसन पनि थिएन अब नेक्स्ट राउन्ड फाइट खेल्नको लागि। तपाईँहरूले फर्स्ट राउन्डको एन्ड हुँदाखेरि मिनामी हिँडेको र यो सेकेन्ड राउन्ड एन्ड हुँदाखेरि मिनामी हिँडेको तरिकाबाट तपाईँलाई थाहा हुन्छ कि he was already done. यो फर्स्ट राउन्डमा हेर्नु त कति फ्रेस छ, त्यस्तो धेरै हेभी ब्रिदिङ पनि छैन, तर सेकेन्ड राउन्डमा उसको त्यो अनुहार हेर्नु, हेभी ब्रिदिङ अनि looks like he already gave up. Third राउन्डको सुरुमा मिनामीले हेभी राइट ह्यान्ड र लेफ्ट हुक फाल्छ, तर कुनै पनि ल्यान्ड हुँदैन। मर्डकले चाहिँ फेन्टहरू गर्न थाल्छ। फेन्ट भनेको चाहिँ अपोनेन्टलाई आफूले स्ट्राइक गर्न आँटेको जसरी स्ट्राइक नगर्ने, तर अपोनेन्टको रियाक्सन लिनेलाई चाहिँ फेन्ट भनिन्छ। फर्स्ट राउन्ड र सेकेन्ड राउन्डमा जुन हामीले चाहिँ त्यो मिनामी खतरा फास्ट फाइटर देखिरहेको थियो, थर्ड राउन्डमा चाहिँ he was sluggish, अलिकति स्लो भइसकेको थियो मिनामी चाहिँ यो फाइटमा आउँदा। मर्डकले चाहिँ लेग किक हान्यो, त्यसपछि चाहिँ लेभल चेन्ज गरेर सिधै मिनामीलाई कन्ट्रोल गरेर सिधै केजको अगेन्स्टमा लग्यो। त्यसपछि साइड कन्ट्रोल गरेर लेफ्ट लेगलाई ट्रिप गरेर सिधै भुइँमा पछार्यो। यति बेला मिनामी झन्डै झन्डै स्केप हुन आँटेको थियो, तर मर्डकले चाहिँ समातेर फेरि अर्को साइडतिर पछार्यो। मर्डक चाहिँ मास्टर अफ रिस्ट कन्ट्रोल, दामी रिस्ट कन्ट्रोल गरिरहेछ। मिनामीको राइट ह्यान्डलाई राइट ह्यान्डले कन्ट्रोल गर्दै लेफ्ट ह्यान्डलाई चाहिँ घुँडाले कन्ट्रोल गरेर केसिपले चाहिँ लेफ्ट ह्यान्डले ह्यामर फिस्ट, त्यसपछि पन्चहरू ल्यान्ड गर्दैछ। यति बेला केसिपले पावरफुल राइट ह्यान्डहरू ल्यान्ड गर्छ। मलाई जहाँसम्म लाग्छ फाइट चाहिँ यति बेला स्टप भइसक्नु पर्ने हो, तर रेफ्रीले चाहिँ मिनामीले चाहिँ चान्स दिइरहेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ कि रेफ्रीले एकदमै क्लोज वाच गरिरहेको थियो यति बेला। केसिपले चाहिँ वान साइड फुल बुली नै गरिरहेको थियो। मिनामीको एक्सप्रेसन तपाईँहरूले देख्न सक्नुहुन्छ, माया लाग्दो भइसकेको थियो। कुनै एफोर्ट नै आइरहेको थिएन यति बेला डिफेन्स गर्नलाई, किनभने मर्डकको यो ग्राउन्ड गेम एकदमै दामी थियो। त्यसपछि मर्डकले मिनामीलाई फ्ल्याट पोजिसनमा राखेर आर्म ट्रायङ्गल ट्राई गर्छ। त्यसपछि ट्याप गरेर फाइनली मिनामीले चाहिँ गिभ अप गर्छन्। यसरी आर्म ट्रायङ्गलको आधारमा चाहिँ केसिपले चाहिँ यो फाइट जित्छ। तपाईँहरूको विचार चाहिँ तल राख्नु, तर यो फाइट हेर्दा चाहिँ मैले चाहिँ के देखेँ भने केसिप मर्डकको स्ट्यान्डअप गेम चाहिँ त्यस्तो बवाल चाहिँ छैन। हो, उसले अब बक्सिङहरू पनि खेलेको छ भन्छ, उसको विन स्ट्राइक 25 विन स्ट्राइक छ, तर स्ट्यान्डअप गेमभन्दा चाहिँ ग्राउन्ड गेम चाहिँ एकदमै बबाल छ केसिपको। योभन्दा अगाडि चाहिँ मैले रविन्द्र धानको फाइट एनालाइसिस गरेको थिएँ, योपालि चाहिँ मर्डकको फाइट एनालाइसिस गरेँ। अब त्यो दुइटै भिडियोहरू तपाईँले हेर्नुभयो भने चाहिँ अब केसिप मर्डक र रविन्द्र धानको चाहिँ फाइट कस्तो हुनेवाला छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? स्ट्यान्डअप गेम कसको राम्रो छ, रविन्द्र धानको राम्रो छ कि केसिप मर्डकको राम्रो छ, ग्राउन्ड गेम कसको राम्रो छ, त्यो सबै चाहिँ तल कमेन्ट गर्नु। अब गोर्खालीको छोरो हो, फाइट जितिहाल्छ भन्दा पनि एउटा एनालाइटिकल कमेन्ट चाहिँ गर्नु होला, किनभने फाइट बिजनेसमा चाहिँ it doesn't matter where you come from. Like Mike Tyson said, everyone has a plan until you get punched in the face, होइन? अनि वान पन्च अथवा एकचोटि कसैले फुल माउन्ट बसेर ह्यान्ड लक अथवा ग्राउन्ड एन्ड पाउन्ड गर्यो, त्यसपछि राम्रो नास्टी एल्बोहरू ल्यान्ड गर्यो भने MMA game अब कुनै पनि बेला एन्ड हुनसक्छ। अनि मलाई इन्स्टाग्राममा पनि फलो गर्नु, त्यहाँ पनि म तपाईँहरूलाई हाइलाइट्सहरू यताउता रिलहरू अरू फाइटरहरूलाई पनि यसो उनीहरूको भिडियोहरू फिचर गरेर हुन्छु। कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल लेख्नु। सपोर्ट गर्दै आइरहनु भएको छ अनि thank you very much, एकदमै राम्रो पोजिटिभ कमेन्टहरू गरिरहनु भएको छ तपाईँहरूले। यस्तै अरू फाइटहरू पनि ल्याउनेछु। अनि thank you for watching guys, as usual, take care.